कसरी बादलहरू पुरा हिँडिरहेको क्या, यो साइडमा हो क्या, पुरा बादलहरू क्या सब यो साइडमा गइरहेको नि, यसरी हेर्दाखेरि लाग्छ क्या। अब यसरी त्यसलाई मात्र यसरी हेर्नुपर्छ होइन गाइज, बादलहरू हेर्नु चाहिँ आज हेर्नु ल, त्यति स्पष्ट आउँछ नि। त्यसलाई मात्र यसरी हेऱ्यो भने रिङ्गट आउँछ क्या गाइज, किनभने चाहिँ यो यता घुमे जस्तो लाग्छ क्या, त्यो मात्र याद गऱ्यो भने बब्बाल भएको छ गाइज। माथि साइडमा चाहिँ मौसम चाहिँ बब्बाल छ गाइज, त्यही माथि हाम्रो यात्रा नि बब्बाल छ गाइज। मेरो यात्रा कि अब घुमाइने बब्बाल हुनेछ guys. Hello, good morning guys, welcome back to my new vlog. आयो हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। यता म नि सबै सन्चै आरामै छु। हिजो चाहिँ गाइज, आज चाहिँ म धेरै टाढा घुम्न जाँदैछु गाइज, लेक साइडमा पुरै रमाइलो हुनेवाला छ। मैले चाहिँ हिजोको भ्लगमा, हिजो अपलोड, योभन्दा अगाडि अपलोड भएको भ्लगमा भनेको छु गाइज, म एउटा कुनै ठाउँमा घुम्न जान्छु गाइज भनेको थियो मैले। त्यहाँ घुम्न जानु नि थियो गाइज, मलाई घुम्न जानु जो फेभरेट लाग्छ म घुमिरहेको हुन्छु गाइज, त्यसैले भ्लगिङ गर्दै गाइज घुम्न जान्छु भनेको थिएँ कुनै लेक साइडमा गाइज, जता नि घुम्न जान्छु भन्ने थियो। त्यसैले आज घुम्न जानु थियो गाइज, त्यसैले घुम्न जान लागेको। अहिले बिहानै उठ्यो गाइज, खाना खाएर जान लागेको माथि साइडमा गाइज। त्यही गाइज आज म हिँडिसकेँ गाइज घरदेखि। आजको गाइज फुल दिन म इन्जोय गर्नेछु गाइज, फुल दिन, एक दिन पुरै, आजको दिन पुरै गाइज अनि घुम्नेछु। त्यो पनि को म एक्लै घुम्दैछु गाइज, आज फर्स्ट टाइम भ्लगिङ गर्दै म एक्लै टाढा घुम्न जाँदै हो गाइज। जुत्ता नि हिलोमा बस्छ झन्डै जाँदैछ अहिले घरदेखि यता मेरो घर पछाडि साइड गाइज, घरदेखि चाहिँ हिँडिसकेको अहिलेलाई जानलाई। किनभने चाहिँ घुम्न जाँदैछ भने चाहिँ एक्लै धेरै टाढा लेक साइडमा फ्रेस हुन्छ नि गाइज, लेक साइडमा गएर बस्नु क्या मस्तले क्या, त्यो अब आनन्द ठाउँमा क्या, अब हावा पानी लेक साइडको क्या, अब अर्को ठाउँमा लागेर त्यहाँ बस्नुको मजै बेग्लै छ गाइज, त्यसैले जान लाग्यो। किन बेग्लै छ भन्दाखेरि त्यो डाँडा अलि लेक साइडमा हो क्या, त्यहाँदेखि यतापट्टि पुरै बादलो बादलो, त्यो मौसमहरू कुहिरोले ढाकिरहेको हुन्छ क्या प्रायः। त्यस्तो ठाउँमा घुम्न जाँदैछ गाइज, बब्बाल हुनेवाला छ गाइज। आज फुल दिन आज मेरो नै हो गाइज, घुम्नको लागि मात्र। म चाहिँ अलि माथि आएको क्या गाइज, यो चाहिँ के हाम्रो गाउँको पानी लाने कुलो हो कि सिँचाइको लागि क्या, तल साइडमा बाउन्सर साइडमा गएको कि प्रायः यस्तो रहेछ छ क्या यता माथि साइडमा चाहिँ। किनभने चाहिँ यसको यो सिधा खायो यस्तो हल्का हल्का ऊ छ नि, त्यस्तो छैन क्या, सिधै छ क्या पुरै। त्यसैले चाहिँ मुनि ढाड जम्दिएको कि यसको पिँधमा, त्यसैले यस्तो भएको क्या गाइज। यो अस्ति हामी गोठाला आएको बेला चाहिँ, गोठ साइडमा आएको बेला चाहिँ लिने चाहिँ पानी तल लाने चाहिँ साइड यही हो क्या, त्योदेखि चाहिँ तल झार्थ्यो गाइज, पानी यहाँनिरै खुवाउँथ्यो क्या हामीले। आजभोलि चाहिँ यस्तो भएको छ क्या, पुरै यस्तै हुन्छ हुन त, यस्तै नै हो क्या गाइज। जानुपर्छ गाइज। अब घुम्नलाई नि गाइज धेरै उ चाहिन्छ क्या, अब किनकि घुम्नलाई नि अब घुम्नलाई एउटा कुरो चाहिँ धेरै रमाइलो हुन्छ, त्यो भइहाल्यो गाइज होइन। अर्को कुरो के हुन्छ भनेपछि घुम्न जाँदाखेरि हामीको उ हुन्छ कि अब फ्रेस हुन्छ, मेन्टली फ्रेस हुन्छ कि गाइज। अब घुम्न जानु पनि धेरै फाइदा छ कि गाइज। त्यसैले गाइज मसँग फुर्सद नि टन्नै छ त गाइज, भ्लगिङ गर्छु त गाइज, त्यसैले घुम्न जाँदै गाइज, जाँदै थियो त्यो कुनै नौलो कुरा हेर्न जान लाग्यो गाइज, धेरै माथि जाने हो। अब घुम्न चाहिँ धेरै ठाउँ घुम्नु छ क्या गाइज, तर टाइम चाहिँ छैन क्या आजभोलि, हल्का हल्का कुनै प्रब्लम छ गाइज, त्यसैले चाहिँ घुम्न जान नपाएको कि। पहिले चाहिँ तर सानोमा चाहिँ निकै घुम्थ्यो कि गाइज, कति घुम्थ्यो कति, म र मेरो काका जेबमा, मेरो अमर काका कि एकदिन, म र मेरो काका होइन जेबमा 1 रुपियाँ नभए भने घुमिदिन्थ्यो, पुरै घुमिदिन्थ्यो क्या। तर आजभोलि चाहिँ हल्का अब त्यस्तो हुन्न गाइज, हल्का अलिअलि चेन्ज भइसक्यो। जो हामी त्यति बेला त बच्चा बेला थियो, आजभोलि चाहिँ हल्का ठुलो भइसक्यो त, आफ्नो आफ्नो काम हुन्छ गाइज, त्यसैले सबैजना जान भ्याउँदैन गाइज। घुम्न चाहिँ धेरै ठाउँ घुम्नु छ गाइज, बब्बाल बब्बाल ठाउँ घुम्नु छ। आजदेखि सुरुवात गरेको गाइज घुम्नलाई चाहिँ है, जो हाम्रो गाउँको टपतिर आइसक्यो गाइज। अब माथि चाहिँ राम्री टोल भन्छ त्यो साइड जाने, यता तल्लो साइड हो गाइज हाम्रो गाउँ चाहिँ। अब योदेखि अब यता माथि यो डाँडाको साइड लाग्यो नि म, त्यसपछि हाम्रो गाउँ सकियो, हाम्रो गाउँ यता पछाडि पर्छ गाइज। त्यसपछि अनि त्यसपछि यो डाँडा जङ्गल जङ्गलै उक्लिनुपर्छ गाइज माथि साइडमा। गाइज म आइसकेँ अहिले हाम्रो गाउँ साइडदेखि अलि माथि गाइज, हाम्रो गाउँ भयो अहिले पछाडि साइड। अब हामी लाग्यो गाइज, म जान थालेको उकाली साइडमा, यहाँदेखि जङ्गल जङ्गल साइडमा गएर गाइज माथि लेक साइडमा जो गाइज हाम्रो पछाडि देखेको गाइज मेरो गाउँ साइड चाहिँ पुरै त्यस बबाल देखिन्छ नि पछाडि साइडमा। त्यही गाइज म चाहिँ आज किन एक्लै घुमेको छु भनेपछि गाइज मसँग च्यालेन्ज थियो गाइज एक्लै घुम्नलाई, एक्लै घुम्नको मजा, एक्लै घुम्न अब कस्तो हुँदो रहेछ, अब यस्तो साइडमा कतिको डर लाग्दो रहेछ, कतिको रहर लाग्दो रहेछ, त्यसको अनुभव गर्नु थियो गाइज। त्यसैले म एक्लै घुम्न गएको खासमा आज।
भाइहरूलाई नि साथीहरूलाई कोही नि नभनेर एक्लै गएको गाइज। आज पछि चाहिँ हामी जानेछ साथीहरूसँग गाइज। जो गाइज पछाडि छ मेरो गाउँ साइड गाइज, उता देखेको चाहिँ मेरो घर साइड चाहिँ यो लास्टै साइडमा देखिएको छ गाइज। त्यही गाइज लेक साइडमा त यस्तो यस्तो छ क्या, उता छ नि माथि साइडमा पछाडि देखेको छ नि लेक साइडमा कुहिरो लागेको बादलहरू लागेको त्यस्तै हुन्छ गाइज। माथि साइडमा नि हल्का चिसो चिसो हुन्छ गाइज। म जान थालेको नि। अब पछाडितिर हेर्ने भने त अब पछाडितिर सुरु हुन्छ गाइज शान्ति नै यहाँको जङ्गल गाइज। जो नर्मल्ली हो, नर्मल्ली भन्दा ठिक ठिकै यो जङ्गल क्रस गरेर माथि गएर श्री भैरवी माध्यमिक विद्यालय आउँछ। त्यहाँदेखि चाहिँ दाहिने साइड लागेर माथि लेक साइडमा जानुपर्ने हुन्छ गाइज। जो एक्लै बस्न अब किनभने चाहिँ म फ्रेस हुनलाई निक्लेको गाइज आज घरदेखि, किनभने चाहिँ एक साइडमा बस्दा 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 त्यो हुन्छ नि के खतरा खतरा, अनि घुम्न गयो भने चाहिँ गाइज फ्रेस हुन्छ क्या, त्यसैले चाहिँ घुम्न गएको गाइज। अब जान त धेरै ठाउँ घुम्न जान्छ गाइज, नत्र म भोलि हलदारपुर नै जाँदैछ गाइज नेपालगञ्ज साइड घुम्नको लागि, त्यहाँनिर सायद क्यान्सल गर्छु होला मैले। यताउति अरू मेलाहरू नि जानु छ, यहाँ बस्यो भने त्यहाँ गयो भने चाहिँ मेला जान पाउँदैन गाइज, अरू नि काम छ मेरो काम नि गर्न पाउँदैन, त्यसैले त्यहाँ क्यान्सल गर्न नि सक्छ गाइज। आज अनि आएर कुइनगरा नि जानु छ गाइज। त्यही हो गाइज, पछाडितिर चाहिँ यस्तो देखिन्छ। हामी पहिले यो साइडमा गोठ लिँदाखेरि यो चाहिँ गाई बस्तु चराउने जङ्गल हो गाइज। ल गाइज अब जहिले अब ग्रुपमा यताउति घुमेर त कतिको के हुन्छ मजा लान पाउँदैन नि, मतलब एक्लै घुम्नको एक्सपिरियन्स। अब एक्लै घुम्दाखेरि कस्तो हुन्छ त, एक्लै घुम्दाखेरि त्यो लिन पाउँदैन नि, त्यो अब त्यसको मजा लिन चाहनुहुन्छ, अब त्यसको कस्तो हुन्छ एक्लै घुम्दाखेरि खुल्दुली लाग्छ नि, त्यो लान सक्नुहुन्छ गाइज घुम्न गयो भने चाहिँ। तर गाइज एक्लै घुम्न त अप्ठ्यारो त अप्ठ्यारो नै हुन्छ नि। एउटा कुरो पहिलो कुरो त बानी पऱ्यो भने एक्लै घुम्नलाई, एक्लै कहाँ जाने होला के गर्ने होला भन्ने लाग्छ, बानी नपरुन्जेल। अनि त्यसपछि गाइज बानी पऱ्यो भने चाहिँ घुम्नलाई मजा हुन्छ गाइज। एक्लै साइड यो साइड घरि यो साइड यो साइड जानलाई बब्बाल हुन्छ क्या। यो चाहिँ ढुङ्गा काट्ने साइड हो गाइज। पहिले स्कुल जाने बेला यो गाउँको साइड चाहिँ यहाँ माथिको यो स्कुल जान्थ्यो कि श्री भैरवी माध्यमिक विद्यालयमा। अहिले चाहिँ सिधै रागेश्वर जान्छ कि त्यहाँदेखि तल्लो साइडमा प्रायः कमाइ हुन्छ कि यो माथि स्कुल जाने चाहिँ गाइज। चाहिँ माथि राम्री गाउँ हुन्छ कि माथि, यो हाम्रो पछाडि चाहिँ खोला खेत गाइज अघि जुन देखियो त्यो चाहिँ। ल गाइज जङ्गल जङ्गल भएर जानुपर्ने हुन्छ माथि साइडमा। आज म फाइनली घुम्नको उद्देश्य चाहिँ त्यही हो गाइज, फ्रेस हुन र एक्लै घुम्दाखेरि के कसो हुन्छ त्यसको उ लिनलाई, त्यसको अब के हुन्छ होइन यादहरू हुन्छ नि सम्झना, एक्लै घुम्दा यस्तो भएको थियो यस्तो भएको थियो यस्तो हुन्छ है भन्ने, त्यसैले घुम्न थालेको गाइज। प्रायः घुम्न त धेरै ठाउँ घुम्ने छ गाइज, म यहाँ मात्र होइन प्रायः धेरै ठाउँ घुम्ने छ, तर बिस्तारै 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 गाइज कुनै प्रब्लम छ आजभोलि, त्यसैले गाइज अहिले हिँडिरहेको छ गाइज पुरै जङ्गल जङ्गल साइडमा, जङ्गल बिचमा, यता जङ्गल यता जङ्गल, यो बिचमा बाटो गाइज, यस्तोमा हिँडिरहेको छ अहिले। अब निकै गर्मी गर्मी भयो गाइज, धेरै टाइमपछि उकालो बाटो हिँड्न थालेको। हिँड्नु पऱ्यो चाहिँ छ गाइज अझै अब 1-1.5 घन्टा चाहिँ लाग्छ गाइज, बिस्तारै बिस्तारै गयो भने, छिटो गयो भने 1 घन्टा जतिमा पुग्छ गाइज त्यहाँ। यस्तो यस्तो भइरहेको गाइज यतातिर पुरै सालको रुखहरू, क्या खतरा खतरा ठाउँ छ गाइज। यता साइडमा यस्तो भयो होइन, पुरै यता साइडमा फेरि यस्तो भयो क्या होइन, अनि बिचबाट त सिधै बाटो हो क्या माथि जाने। माथितिरको मान्छेहरू नि बोलिरहेको माथि साइडमा गाइज। जो यहाँदेखि चाहिँ धेरै माथि जानुपर्ने हुन्छ क्या, जान चाहिँ रमाइलो रमाइलो हुन्छ गाइज। जस म त धेरै पछि एक्लै घुम्ने ट्राई गरेको गाइज, धेरै पछि भन्दा फर्स्टबाट होला गाइज एक्लै घुम्ने ट्राई गरेकोमा, धेरै माथि भ्लग गर्दै एक्लै घुम्ने ट्राई गरेको, जस रमाइलो नै भइरहेको गाइज। अब धेरै माथि जानेछ, मस्त आरामले बस्ने हो गाइज। त्यहाँदेखि जुन यताउतिको भ्यू बब्बाल देख्छ क्या गाइज, यता साइड उता साइड बिचमा डाँडा साइडमा हो नि टप के टप त्यहाँको, अनि त्यहाँदेखि चाहिँ यताउति देख्छ। त्यहाँको भन्दा अब गाउँहरू देख्ने चाहिँ टप साइड हो त्यो, त्यहाँदेखि माथि नै अर्को टप भइहाल्यो हुन त, त्यहाँदेखि तल्लो साइड टप त्यही हो कि। बाप्रे यस्तो ठाउँ आइसकेको छ गाइज अहिले प्रायः यस्तो ग्राउन्ड नै ग्राउन्ड छ क्या, यस्तो खरबारी नै खरबारी के। एउटा कुरा थाहा छ गाइज, यस्तोमा बब्बाल खरायो हुन्छ नि गाइज, सानो जङ्गली खरायोहरू के बब्बाल हुन्छ क्या। आज यता मारिरहन्छ होला, सिकार गर्छ होला गाइज, सिकार गर्छ नै लुकीछिपी त। अब सिकार गर्ने कानुन, सिकार गर्न त इलिगल भयो नि गाइज, सिकार त गर्छ नै लुकीछिपी, कुकुरहरूलाई नै मारिदिन्छ होला सायद प्रायः त।
नत्र गाइज यता भन्छ क्या। एकपल्ट म मेरो दुईजना साथी यो माथि साइडको यहाँदेखि माथि जाँदै थियो क्या गाइज, साथीको गाउँ जाँदै थियो, साथीको गाउँ काठमाडौँ जाँदाखेरि, फर्स्ट टाइम काठमाडौँ जाँदाखेरि क्या गाइज, त्यति बेला हिँड्दा हिँड्दै छोप्दै थियो कि गाइज खरायो हामीले यहाँनिर कि त्यहाँनिर माथि यही साइडमा यहाँनिर छोपिदिएको थियो कि गाइज हामीले। त्यस्तो खरायो हुन्छ कि गाइज यो साइडमा। आजभोलि चाहिँ तर सकिनै आँट्यो होला, किनकि कुकुरहरू भइरहेको छ नि, सिकारी कुकुरहरू मारिदिन्छ कि तिनीहरूले। कुमिलाहरू कति धेरै छ यो चाहिँ साइडमा क्या, पछाडि साइडमा होइन, तल्लो साइडमा मान्छेहरू छ क्या जङ्गलमा, तिन चारजना मान्छेहरू देखेको, पुरै बाँदर लखार्ने मान्छेहरू क्या, त्यो कुकुरहरू योहरू लगेर हो, त्यो कुकुरहरूले नै मारिदिन्छ क्या खरायो खासमा त गाइस। नत्र त बब्बाल छ गाइस यहाँ साइडमा। उता देखेको छ नि गाइस, उता बिल्डिङ जस्तो ठुलो त्यो डाँडाको त मुनि त्यो गाइस, यहाँको खास सायद यो एरियाको यो कुमा गाउँपालिकाको कि सायद यो ठाउँको सबैभन्दा ठुलो नै होला गाइस, त्यो सरकारी उ के हस्पिटल गाइस। उता साइडमा देखिएको, यता साइडमा चाहिँ मेरो गाउँ भइहाल्यो। यो साइडमा यो एरिया देखिएको पुरै मेरो गाउँ हो कि। बाउन्सर साइड देखिरहेको छ अलिकति, यता मर्मा परिगाडा भइहाल्यो पछाडि गाइस। यता माथि साइड जो म उकालो लाग्दैछु गाइस, यो चाहिँ राम्रै भइहाल्यो। एकछिन त बस्नुपर्छ गाइस बब्बाल, यसमा चाहिँ एकछिन नबसेर हिँड्ने भन्ने कुरै हुन्न गाइस। आजको त यात्रा नै हो गाइस, यो त रमाइलो नै गर्नुपर्ने हो, केही नै हतार छैन गाइज। गाइज यति सुन्दर ठाउँ देख्छ क्या यो साइडदेखि, बब्बाल छ होइन गाइज। यो साइडमा चाहिँ मेरो गाउँ भइहाल्यो गाइज, तल्लो साइडमा। यो साइडमा चाहिँ मर्मा परिगाडा, यो साइडमा चाहिँ राम्री पर्छ गाइज। जो राम्री साइडमा म जाँदैछु गाइज, त्यहाँदेखि माथि जानुपर्ने हो। यताको मौसम त यस्तो बब्बाल छ गाइज, जो हेरिरहँ जस्तो बसेर गाइज, साँच्चीकै बब्बाल छ नि गाइज। म जान लागेको ठाउँदेखि त्यहाँ जान लाग्छु नि जुन ठाउँ, त्यहाँ त झन् बब्बाल छ कि गाइज। तर कुहिरो लागेन भने कि हल्का हल्का कुहिरो लाग्छ लेक साइड हो नि, तर नि बस्नलाई चाहिँ बब्बाल हुन्छ गाइज। बस्नलाई यो साइड नि बब्बाल हुन्छ, एक्लै फ्रेस हुनलाई के, किनकि डाँडाहरू नि टक्क देखिन्छ नि। आज त्यो जाँदैछु नि माथि साइडमा, त्यो ठाउँ त झन् बब्बाल हो गाइज। त्यसैले मैले त्यो ठाउँलाई नै रोजेको गाइज, फ्रेस हुनलाई र बस्नलाई आजको दिन जो आनन्दले घुम्दै बिताउनलाई गाइज। त्यसैले गाइज यो साइडदेखि पुरै मान्छेहरू आइरह, जो तल जिउला साइड जानलाई र बाँदरहरू लखार्नलाई गाइज यता साइडको मान्छेहरू। गर्मी त गर्मी भएको छ गाइज, धेरै पछि यो जङ्गल साइडमा धेरै पछि हिँड्न थालेको कि, जङ्गल साइड हुन्छ यस्तो उकालो साइडमा क्या। त्यसैले गाइज हल्का गर्मी त हुन्छ गाइज, त्यही नि घुम्न थाल्यो भने त गर्मी सर्मी हराउँछ गाइज। घुम्ने भने त सक्यो के, घुम्ने भने त अब चाहे पानी परोस्, चाहे बादल लागोस्, चाहे आकाश मुनि धरती माथि होस् गाइज होइन, बच्नु पऱ्यो गाइज। घुम्न चाहिँ बब्बाल घुम्न मन लाग्छ क्या, घुम्न नि बब्बाल घुमिदिन्छ क्या बच्चादेखि गाइज। पुरा पाटन भन्दा कम छैन है गाइज, यता साइडमा देखेको जुन चाहिँ क्या दृश्य चाहिँ, अनि जुन यता साइडमा नि, यता पछाडि साइडमा नि, अनि यता साइडमा चाहिँ पुरा पानी पानी पर्ला जस्तो भइरहेको गाइज। साइडमा गाइज पुरै जानुभयो नि तलदेखि बाजेहरू, यता माथि साइडको बाजेहरू पुरै सिकार खेल्नको लागि गाइज, पुरै बँदेल हान्नको लागि क्या। एउटा कुरो त गाइज होइन, यो सरकारले चाहिँ के बनेल चाहिँ मार्न दिइराख कि दिएको छैन त थाहा छैन होइन, तर यो बाली बोटहरू चाहिँ पुरै मार्दिएछ क्या गाइज। तल्लोदेखि यो मकैहरू सबै फाल्दैछ क्या। त्यसैले यताबाट 10-15 जना, यो साइडदेखि 10-15 जना जान लाग्यो गाइज। हाम्रै टोलमा रहेछ, हाम्रै टोल साइडमा कसले कन्ट्याक्ट गरेर रहेछ, त्यहाँ धेरै फाले, त्यता साइडमा धेरै छ भनेर। त्यसैले यहाँदेखि टोलहरू जाँदै हुनुहुन्छ गाइज। यहाँदेखि टोली बनाएर 14, 15, 20 जनाको, अनि गाउँदेखि तल हाम्रो गाउँदेखि नै हुनुहुन्छ गाइज, कति हुनुहुन्छ होला त्यहाँ हाम्रै साइडमा, जुन हाम्रो घरदेखि अलि माथि साइडमा मात्र रहेछ। धेरै छ गाइज। यो बँदेल बाँदरहरू भयो नि, यो पाखा साइड भयो नि, अहिले बाँझो बाँझो देख्छ नि पुरा, त्यो चाहिँ पुरै लाउँथ्यो क्या पहिले, तर यो अहिले चाहिँ बँदेल र बाँदरहरू नै पुरै फालिदिन्छ क्या। तर के लाउने होइन, पुरै लागेको भरि फालिदिन्छ क्या। त्यसैले नि छोड्न थालिसक्यो गाइज प्रायःले। अब त्यस्तै फैल्यो भने त प्रायःले अरूले नि छोडिदिन्छ होला सायद। तर बब्बाल हुन्छ गाइज यो साइडमा चाहिँ गाईबस्तुहरू यताउति हेर्नको लागि अनि सिकार खेल्नको लागि नि। तर बँदेल त मार्दा हुन्छ गाइज, किनभने चाहिँ त्यो चाहिँ पुरै छ नि बालीहरू पुरै उ गरिदिन्छ क्या।
अब गाउँ साइडमा गाउँको मान्छेहरूले त बाली बोट्ने त हो होइन लाउने, अब उनीको पेसा नै त्यही हो क्या हामीहरूको होइन। अब त्यही बाँदरले बँदेलले खाइदिएर त अब त्यसलाई त्यतिकै छोड्न त भएन गाइज, आफैलाई गाह्रो हुन्छ। त्यसैले गाइज त्यसको जो शिकार नै गर्नुपर्छ गाइज, त्यसको शिकार त गर्नु नै पर्छ, चाहे कानुन लागि नै गर्नुपर्छ त्यसको शिकार त। अब आफ्नो त पेट पाल्न बाटो त त्यही नै हो नि। अब गाउँ साइडको त अब अरू बिजनेस व्यापार खासै हुन्न होइन, अब त्यही बाली बोट्ने मास त्यसी त हामी के गर्नु होइन गाइज। पुरै छ क्या, कति छ कति क्या फेरि बँदेलहरू चाहिँ। अब देखाउँछु है गाइज एउटा बब्बाल ठाउँ, जुन मर्म परिगाडाको गाउँ गाइज। अब्बुई यहाँदेखि देखिँदो रहेछ। या आएको छ हाम्रो मर्म परिगाडा, यो हाम्रो खोलाखेत साइड, यो मर्म परिगाडा, यो राम्री साइड गाइज। यो मर्म परिगाडाको टोल हो जुन बब्बाल देखिएछ गाइज। बब्बाल त जस हरियोहरूले त्यस्तो घरहरू त देखिएको छैन, बोट बिरुवाहरूले जस छन चाहिँ बब्बाल छ गाइज। यता पछाडि यहाँदेखि सिधै तल ड्रोन उडाउन पाए कस्तो बबाल हुन्थ्यो होइन गाइज यो साइडदेखि, तर छैन गाइज होइन अहिलेलाई। त्यही गाइज यो साइडमा चाहिँ जुन यस्तो भइरहेको गाइज। गाउँ साइडमा अलिकति माथि श्री भैरवी माध्यमिक विद्यालय अगाडि के गाइज। हामी पहिला आउँदाखेरि क्या पहिलाको अब पहिलाको अलि पहिले टाइममा क्या यहाँ धेरै निकै हुन्थ्यो क्या, तर आजभोलि चाहिँ त्यति नहुँदो रहेछ क्या। हामी हुँदाखेरि पहिले धेरै हुन्थ्यो होला क्या, तर आजभोलि चाहिँ 120-30 जना मात्रै रह्यो क्या, थोरै थोरै हुँदो रहेछ, प्रायः त्यति नै थिएन होला गाइज अहिले त त्यहाँ। पहिले चाहिँ निकै रमाइलो हुन्थ्यो, तर अहिले चाहिँ त्यति नहुँदो रहेछ। त्यही गाइज अहिले चाहिँ राम्री साइडमा राम्री गाउँ हुन्छ क्या, यता साइडमा चाहिँ राम्री स्कुलदेखि अलि अगाडि साइडमा क्या माथि पसलहरू चाहिँ यहीँ हो कि। यहाँ स्कुल आउँदाखेरि उ गरेर यहाँ त होइन गाइज, परेको त मैले राखेको छु होइन, तर यो साइड चाहिँ घुम्थेँ त्यही साथीहरूसँग आएको बेला। त्यसै हो गाइज। यतातिर चाहिँ आजभोलि यस्तो भएर रहेछ। त्यहाँनिर म त त्यति धेरै मान्छेहरू हुन्छ होला भन्ने सोचेको थियो क्या, जान नि अप्ठ्यारो लागिरहेको थियो है। यसो हेर्दाखेरि क्या थोरै थोरै रहेछ क्या मान्छेहरू, थुप्रै विद्यार्थीहरू कि। अलि माथि साइड आएको क्या, अब जाने ठाउँ चाहिँ आउन आँट्यो। ए मेरो साथीको गाउँतिरको एकजना भाइ रहेछ त्यहाँनिर, त्यहाँ माथि जाँदैछ। नाम के हो भाइको? जीवन। जीवन के? पुन मगर। त्यही हो गाइज, त्यहाँनिर जानुपर्ने रहेछ भाइ नि। अब माथि जान लाग्यो गाइज, सबभन्दा टपमा आइसक्यो म चाहिँ अहिले। श्री भैरवी माध्यमिक विद्यालय तल साइडमा हो, म चाहिँ माथि साइडमा आइसक्यो गाइज। अब जानुपर्ने नि केही टाइम माथि छ गाइज। पुरा फ्रेस हुन्छ क्या यो साइडमा आयो भने। किन फ्रेस हुन्छ भने गाइज, यत्रो ठाउँहरू देख्न पाइन्छ कि पुरै खुल्ला खुल्ला हुन्छ नि। माथि साइडमा जाँदाखेरि हावापानी नि बबाल टाइपको हुन्छ क्या, त्यसपछि चाहिँ दामी हुन्छ क्या गाइज घुम्नलाई। तर पसिना चाहिँ हल्का हल्का आउँछ नि है गाइज। कता साइड हो भाइ तिम्रो घर? यता पल्लो साइडमा? ए ल ल जा, ल जाऊ ल भाइ, म घुम्न जानु लाग्यो ल। पुरा हल्का मौसम चाहिँ हल्का चिसो चिसो छ गाइज, चिसोभन्दा हल्का शीतल छ क्या तल साइडभन्दा। तल चाहिँ अघि हल्का उकालो चढ्दा हल्का गर्मी भएको थियो नि गाइज, तर अहिले चाहिँ त्यस्तो केही नै छैन क्या, हल्का शीतल छ। यो साइडमा त पुरै घाँसहरू पनि घाँसहरू छ क्या माथि साइड, ढुङ्गाहरू नि फुट्छ गाइज, ध्यान दिनुपर्छ यस्तोमा चाहिँ। मुनि साइडमा चाहिँ यस्तो पुरै त्यति नर्मल्ली भिड क्या, भिड त कति डेन्जर भिड छ अहिले। माथि साइडमा म जान लागेको ठाउँ देखाउँछु है गाइज, यो चाहिँ नर्मल्ली हो, त्यहाँ माथि जान लागेको ठाउँ चाहिँ डेन्जर छ क्या। र म अर्को एउटा काम लगाइ नै आएको, के काम लगायो अहिले म भन्छु ल गाइज लास्टमा के काम लगाएको भनेर। जस दामी चाहिँ दामी भएको गाइज। एउटा चाहिँ जहिले गल्ती गर्छ हामीले घुम्दाखेरि, के गल्ती गर्छ भनेपछि गाइज पानी बोक्नलाई चाहिँ गल्ती लिँदैन क्या, पानी बोक्यो चाहिँ हुन्न क्या, त्यही गल्ती हुन्छ क्या जहिले नि। अर्को पटक हिँड्दाखेरि चाहिँ गाइज चाहे 2 किलोमिटर घुम्न जाओस्, चाहे अब त्यो 50 किलोमिटर टाढा घुम्न जाओस् होइन, तर पानी चाहिँ लग्ने कि गाइज क्यानमा क्या ठुलो पानी प्यास चाहिँ बब्बाल लाग्छ क्या यसरी घुम्न। अब हामीहरूलाई मलाई मात्र लाग्यो कि सबैलाई लाग्यो गाइज घुम्दाखेरि पानी चाहिँ बब्बाल खानुपर्छ क्या, अनि मात्र घुम्न दामी लाग्छ क्या गाइज। यो साइडमा चाहिँ दामी हुन्छ गाइज, अझै यो माथि साइडमा चाहिँ झन् दामी हुन्छ क्या। यसमा चाहिँ टक्क घोडाहरूमा हिँड्नलाई चाहिँ दामी हुने हो गाइज। घोडाहरू चाहिँ प्रायः पाउँदैन यो साइडमा, आफै घोडाको जसरी हिँड्ने हो गाइज। त्यसैले यो साइडमा चाहिँ जस आजभोलि चाहिँ त्यति घुम्दैन होइन गाइज। यता साइडमा मेरो साथीहरू छ क्या, जुन बच्चै बेलादेखिको साथीहरू हो। पहिले हामी उनीहरू हामीहरू हुँदाखेरि होइन गाइज, चाहे जेबमा एक पैसा नहोस् क्या गाइज, अब सल्यान जिल्लाभरि घुमिदिने हो भने नि घुमिदिने हो कि गाइज।
त्यतिसम्मको अब जे होस् ट्यालेन्ट हुन्थ्यो गाइज। अब घुम्नु भनेपछि घुम्ने नि हो, चाहे पैसा नहोस् चाहे केही चिज नहोस् मतलब होइन गाइज। घुम्नु भनेपछि चाहिँ घुम्नुहुन्थ्यो कि गाइज साथीहरूसँग। जस एउटा दिन भए एउटा ती, एउटा दिन भए एउटा दिन हुन्थ्यो नि, कमी हुन्न थियो कि गाइज। एउटा कुरो यस्तोमा घुम्दाखेरि त्यति पैसाहरू पनि खर्च हुन्न गाइज होइन। अब धेरै पिकनिकहरू यताउतिको लागि जान थाल्यो भने त, गाडीहरू बुकिङ गरेर जान थाल्यो भने त पैसा खर्च हुन्छ। नर्मल्लीलाई चाहिँ पैसा त्यति बोक्नु पर्दैन, नास्ता पानी यस्ता नर्मल्लीको लागि मात्र भएपछि हुन्छ गाइज। झन्डै मैले भनेको ठाउँ चाहिँ आउन लागेको गाइज। यति बबाल भइरहेको छ नि गाइज, यतातिर कति बबाल भएको छ भनेर उयो नै छैन क्या गाइज। जुन बाइक भयो नि गाइज होइन, बाइकहरू नि उ गर्न चाहिँ दामी हुन्छ क्या त, बाइक या त्यो साइकलहरू चाहिँ दामी हुन्छ क्या गाइज। यो साइडमा, यो साइड लेफ्ट साइड गाइज देख्यो, पछाडि साइडमा चाहिँ म जान थालेको चाहिँ यता माथि साइडमा गाइज होइन। एकछिनपछि जो त्यहाँ पुग्छु गाइज, झन् यतातिर चाहिँ यस्तो बबाल भएको गाइज, यस्तो चाहिँ सुत्दा नि केही पनि फरक परेन क्या गाइज, यस्तो बबाल छ क्या यहाँदेखि। जुन यता तल्लो साइडमा चाहिँ गाइज डुमकोटे गाउँ होइन, यहाँ माथिदेखि देखाउँछ जुन देखाउँछ मेरो साथीको गाउँमा गाइज त्यो, जुन हामी साथी यहाँ गाउँ आउँदाखेरि नै आउने ठाउँमा गाइज, यस साइडमा घुम्न जाँदाखेरि मेरो फेभरेट ठाउँ हो क्या, जुन साथीहरूसँग घुम्न जाँदाखेरि गाइज यस ठाउँमा। त्यसैले गाइज भ्लग गर्दैछु, नत्र त गर्ने थिइनँ सायद। जो साथीहरू अहिले यहाँ छैन, कोही कतै छ कोही कतै छ, त्यही नि अब साथीहरूसँग घुमेको ठाउँ हो, फेभरेट ठाउँ हो नि गाइज। अब जस भ्लग चाहिँ बनाउनु पर्छ, घुम्नुपर्छ भनेर घुमिदिएको गाइज, घुम्न आइदिएको। मौसम यतातिरको यति क्लियर छ त गाइज, हाम्रो तल गाउँ साइडको, यता लेफ्ट साइडको त यस्तो भइरह। जुन थाक्न नि हल्का हल्का थाकेछ गाइज, तर थाक्यो नि गाइज निकै फ्रेस छ गाइज, फ्रेस छ आज। किनभने चाहिँ अर्को ठाउँमा घुम्न गएको नि, अर्को ठाउँमा यस्तो ठाउँमा घुम्यो भने चाहिँ फ्रेस हुन्छ क्या। को कोलाई बबाल लाग्छ गाइज यस्तो ठाउँमा घुम्नलाई चाहिँ कमेन्ट गर्नु ल। अनि घुम्न जानु पऱ्यो भने अब आइजानु के अरे गाइज, नजिकतिरको साथीहरू हुनुहुन्छ भने मसँग ल भाइ घुम्न जानुपर्छ भनेपछि घुमिदिने हो गाइज, प्रब्लम केही नै हुन्न त्यस्तो, घुम्ने भनेपछि घुमिदिने हो गाइज। ठाउँ चाहिँ बबाल हुनु पऱ्यो क्या, सहर साइड हुँदा चाहिँ घुम्न चाहिँ कस्तो साइड हुनु पऱ्यो भने कि धार्मिक स्थलले चाहिँ या बबाल, या लेक साइडले बबाल, या रिभर अब त्यो हुन्छ नि खोला साइडहरूले चाहिँ बब्बाल, त्यस्तो बबाल साइड त्यस्तो चाहिँ हुनु पऱ्यो क्या। या जङ्गलले बब्बाल गाइज, जस्तो बब्बाल भयो भने जति खतरनाक भयो भने घुमिदिने हो क्या घुम्न चाहिँ। जो यहाँदेखि पछाडि गाइज जस्तो देख्छ पुरो, यहाँदेखि सुत्यो भने जान्छ गाइज तल। कालिजहरू नि निकै हुन्छ गाइज, हुन्थ्यो पहिले त, अहिले कस्तो हुन्छ के हुन्छ त थाहा भएन क्या। कालिज त थाहा भएन गाइज, अहिले त कालिज भएन नभए पनि मृगहरू चाहिँ बब्बाल हुन्छ गाइज। यसरी यसरी हिँड्न थाल्यो नि कहिले कस्तो चाहिँ यस्तो यस्तोमा चरिरहेको त्यसको ग्रुपैसँग देखिन्छ क्या गाइज। अनि हेर्नलाई या जिस्काउनलाई बब्बाल हुन्छ क्या गाइज। सिकार गर्छ भन्नु होला नि गाइज, फेरि हान्नलाई त हामीले भेट्नु नै पऱ्यो त्यसलाई, एउटा कुरो भेट्दैन टाप भएको छ कि धेरै बाटो हुन्छ नि त्योहरू त। के गाइज अघिदेखि तल्लोदेखि देखाएको थियो नि मर्मपट्टि गाडा, जुन हल्का स्पष्ट नआएको थियो होला होइन गाइज, यहाँदेखि चाहिँ स्पष्ट देखिन्छ क्या। यो एरिया चाहिँ मर्मपट्टि गाडा हो कि गाइज। माथि साइडमा चाहिँ सेरीबाट, अनि यो माथि साइडमा चाहिँ तुरतुरे हिले, यो साइडमा चाहिँ डुमकोट गाइज। अब जाँदैछु त म डुमकोटको लेक साइडमा गाइज, डुमकोटको टप साइड हो, माथि जान लागेको म डाँडा साइड। जुन डुमकोटमा म यहाँ साथीहरूसँग आउँदाखेरि बच्चा बेला घुम्न जाने फेभरेट ठाउँ गाइज हामीहरूको। साथीहरू जहाँ भयो भने जस मिस गर्छु साथीहरूलाई चाहिँ, घुम्नलाई बबाल घुम्थ्यो नि हामीहरू। माथि हिँडिरहेको थियो क्या, यता बाँदरलाई खानलाई मादेको कुकुर क्या गाइज यस साइडमा क्या बाँदरको लागि यति भुकिरहेको नि। अब ट्यालेन्ट त ट्यालेन्टै हुन्छ होइन गाइज, गाउँको लोकल कुकुर लोकलहरू त, तर भाग्नु चाहिँ हुन्न कि गाइज, टोक्नु चाहिँ टोक्दैन होइन, भुक्न चाहिँ भुक्छ, जस भाग्नु चाहिँ हुन्न गाइज। जस्तैहरू चाहिँ साइड काटेको यस्तो बसिरहेको छ क्या बाटोमा दुइटा, मतलबै नगरेर बोलाएर गइदिएको गयो क्या। अहिले चाहिँ हेरेर भुकिरहेको तल्लो छ माथि साइडमा छ होइन यिनीहरूको मतलबै छैन क्या। तल्लो साइडमा चाहिँ फेरि बाँदर बसिरहेको क्या बारीमा, माथिल्लो साइडमा भुकिरहेको छैन गाइज। त्यहीँ तल्लो साइडमा के म भलो गर्दै हिँडिरहेको थिएँ नि, बाँदरले पछाडिदेखि बाटोमा मकै फालिरहेको गाइज, एक एक गर्दै। बाँदरको बिग्रिएको चाहिँ यस्तो छ क्या गाइज।
ए गाइज, भाग्नु चाहिँ होइन, जस्तो लोकल ट्यालेन्ट चाहिँ ट्यालेन्ट हुन्छ गाइज, भुग्नलाई लखाट्नलाई गाइज। पछाडि चाहिँ यस्तो छ गाइज, यहाँदेखि जानुपर्ने छ टपमा माथि साइडमा गाइज। आज घुम्नको लागि जुन दिनभरि फ्रेस भएर बस्ने हो गाइज केही घन्टा, अनि आरामले अनि घर गएर बाहिर नै जानु छ गाइज। आज कतै कहाँ जानु छ भनेपछि हाम्रो फुपूको घरमा गाइज। आज खानेकुरा भोलि तिजको लागि हो नि, तिजको भोलि तिज भइहाल्यो। आज चाहिँ उहाँको घरमा गाइज उयोहरू लगिदिनु छ, सामान लगिदिनु छ। के लगिदिनु भनेपछि दही दुधहरू लगिदिनु छ गाइज, हाम्रो घरदेखि घुमिदिनु छ। त्यसैले जाँदैछ गाइज म। अहिले चाहिँ यहाँ जान्छ गाइज, अहिले त फर्केर जानुपर्ने हो गाइज, अहिले चाहिँ होइन नि गाइज जानु चाहिँ घर गएर घरदेखि नि 3-4 घन्टा हिँड्नुपर्छ नि गाइज त्यहाँ जानलाई चाहिँ। यता चाहिँ बस्नुपर्छ गाइज आरामले केही टाइम। कस्तो छ, बब्बाल छ होइन गाइज? कमेन्ट गरिदिनु ल प्लिज, साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु गाइज। अहिलेसम्म हेर्नु भयो भने जुन जाने चाहिँ अझ माथि छ गाइज, किनभने चाहिँ बसिदिनु पर्ने हुन्छ गाइज। एकछिन चाहिँ मस्त बसिदिने हो क्या, जुन ढाड नि रुजाइदियो भिजाइदियो होला क्या गाइज। त्यसैले गाइज एकछिन यहाँनिर बसिदिनु पर्छ, निकै गर्मी भएको छ क्या। यो साइडमा चाहिँ भिड चाहिँ डेन्जर छ क्या गाइज। सायद यहाँदेखि चाहिँ अब प्यारासुटहरू उडाउन मिल्ने भए चाहिँ बब्बाल हुन्थ्यो होला क्या गाइज। भिडहरू पनि दामी छ, बस्दिनु तल दामी छ क्या। ल गाइज हामी त घुम्दिने हो गाइज मस्तले। ल जुत्ता लगेर जानुपर्ने क्या, जुत्ताको हालत नि यस्तो भइसकेको छ जुन अहिले लगेर जानुपर्छ क्या जुत्ता, उता यहाँ नै लाउँछ या अर्को लाउँछ गाइज। ल गाइज जिन्दगी यस्तै हो गाइज, पैसा चाहिँ कहिले होला कहिले नहोला गाइज, त्यो आफ्नो ठाउँमा छ होइन गाइज। घुम्न चाहिँ घुमिदिनुपर्छ क्या, किनकि जिन्दगीभरिलाई याद रहन्छ नि। पैसा त त्यही हो गाइज, आउँछ जान्छ आउँछ जान्छ गाइज होइन, पैसाकै पछि लागेर नि भइराख्दैन गाइज। अब मैले नै भनेर हुन्न गाइज, त्यो त अब कतिको प्रब्लम नै त्यही हुन्छ गाइज, जुन सबैको हुने प्रब्लम हो त्यो चाहिँ। होस् गाइज, जो भयो नि गाइज सबै कुरोलाई साइडमा राखेर घुम्न नि घुमिदिनुपर्छ गाइज। जुन अब केही टाइम अब कति बेला के हुन्छ कसो हुन्छ त्यस्तो थाहा छैन गाइज, कोहीलाई पनि थाहा छैन कसैको होइन। त्यसैले गाइज अब रहन्जेल हुन्जेल चाहिँ बब्बाल घुमिदिनुपर्छ क्या यस्तो यस्तो ठाउँहरूमा चाहिँ। गर्मी नि बब्बाल भएको छ, सुत्दिन्छु म त एकछिन। जुन अघि देखाएको गाइज उ साइडको मौसम छ, अघि बसेको गाइज उ साइडको भ्यू हो त। यो साइड चाहिँ हाम्रो साइडको गाउँ हो गाइज, तल्लै साइड चाहिँ हाम्रो गाउँ, हाम्रो गाउँ कता नि कता नि यति यति देखिन्छ गाइज। अहिलेदेखि चाहिँ म जुन हाम्रो गाउँदेखि धेरै माथि आएको छु गाइज, धेरै माथि कति माथि भनेपछि 2-3 घन्टा हुन आँटिसक्यो, 2-2.5 घन्टा हुन आँटिसक्यो गाइज घरदेखि हिँडेको। जुन अब फटाफट हिँड्यो भने चाहिँ त्यति लाग्दैन गाइज, म त घुम्दै घुम्दै यताउति हेर्दै हेर्दै आएको गाइज, त्यति लागेको। त्यसैले गाइज ल गाइज जुन बब्बाल हुन्छ गाइज यो साइडमा चाहिँ आज बब्बाल रमाइलो हुनेवाला छ गाइज, बब्बाल। साथीहरूले फुल भिडियो हेरिदिनु होला गाइज, हेर्नुभयो अब फुर्सद छ भने गाइज है, तर हुने चाहिँ बब्बालै छ क्या गाइज। पछाडि हेर्ने हो गाइज, लेफ्ट साइड हेर्नु न कसरी बादलहरू पुरा हिँडिरहेको क्या, यो साइडमा हो क्या पुरा बादलहरू क्या सब यो साइडमा गइरहेको नि, यसरी हेर्दाखेरि लाग्छ क्या। अब यसरी त्यसलाई मात्र यसरी हेर्नुपर्छ होइन गाइज, बादलहरू हेर्नु चाहिँ याद गर्नु ल, त्यति स्पष्ट आउँछ नि। त्यसलाई मात्र यसरी हेऱ्यो भने रिङ्गट आउँछ क्या गाइज, किनभने चाहिँ यो यता घुमे जस्तो लाग्छ कि, त्यो मात्र याद गऱ्यो भने बब्बाल भएको छ गाइज। माथि साइडमा चाहिँ मौसम चाहिँ बब्बाल छ गाइज, त्यही माथि हाम्रो यात्रा नि बब्बाल छ गाइज। मेरो यात्रा कि अब घुमाइने बब्बाल हुनेछ गाइज। अब केही टाइममा चाहिँ हामी घुम्ने मात्र छ गाइज, केही टाइमभन्दा मेरो सोच चाहिँ के छ भनेपछि गाइज होइन, घुम्न चाहिँ म प्रायः पछि अब पछि केही टाइम पछि गाइज घुम्न त म अल नेपाल, नेपालभरि अल जिल्ला जस्तो ट्राभल गर्ने छ क्या, यात्रा गर्ने छ होइन गाइज। तर अहिले चाहिँ गाइज अहिले सीमित केही ठाउँहरूमा मात्र गर्ने छ गाइज, किनकि प्रब्लम त्यस्तै छ गाइज अहिले। त्यसैले गाइज पछि चाहिँ गाइज घुम्न चाहिँ म फुल ठाउँमा घुमिदिन्छु क्या, नेपालको क्या सब जिल्लाको सब फेमस ठाउँ, राम्रो नराम्रो अब जस्तो ठाउँ नि घुम्ने छ गाइज, नेपालभरि घुम्ने छ क्या। नेपाल त फुल घुमिदिने छ गाइज, घुम्नु चाहिँ अरू ठाउँ नै घुम्ने छ। मेरो जिन्दगीभरि घुम्ने कामै घुम्ने काम हो गाइज, मलाई घुम्न जति बबालहरू केही नै लाग्दैन होइन। त्यही गाइज घुम्न चाहिँ म अल घुमिदिने छ क्या, नेपाल चाहिँ अल घुम्ने प्लान छ गाइज होइन। तर केही टाइम पछिदेखि सुरु हुन्छ गाइज, 1-1.5 वर्ष पछिदेखि त्यो जुन भनेको छु घुम्ने चाहिँ, घुम्न चाहिँ अल घुम्छ गाइज, हजुरहरूको भाइ घुम्न चाहिँ अल घुम्नेछ गाइज। यस्तै यस्तै ठाउँमा घुम्नेछ गाइज, यस्तै यस्तै ठाउँमा, पहाड साइडमा, अब लेक साइडमा, अब तराई साइडमा, गुफा साइडमा जो छ फेमस, अब राम्रो जस्तो खतरनाक त्यस्तो ठाउँहरूमा निकै ठाउँ घुम्नेछ गाइज। हेर्नु गाइज, जङ्गलमा उखाने किरा सालको पातहरू कि पुरै खाइदिन्छ क्या। मुखहरू चाहिँ पुरै सुक्दियो क्या गाइज। तर एक्लै यात्रा गर्नु नि कठिन नै हुन्छ होइन गाइज। तर किन भनेपछि एउटा त यस्तो ठाउँमा होइन गाइज, लडेर केही भयो भने मान्छेले एउटा कुरो त यस्तो ठाउँमा भेट्दैन भेट्दैन, किन भेट्दैन, किन भेट्दैन भिडियो यहाँ हेर्नुहोस् गाइज, यस्तो छ। त्यहाँ परतिर जाँदैन कस्तो कस्तो गाइज होइन। अहिले देखाउँछु गाइज, भ्याएसम्म सबै देखाउने कोसिस गर्छु। यो साइडमा, यस्तो साइडमा चाहिँ एक या दुईजना, कम्तीमा नि दुईजना चाहिँ हुनुपर्छ नै गाइज घुम्दाखेरि, सायद दुईजना नत्र अब च्यालेन्ज हुनेछ। एकजनामा घुम्न त सक्छ गाइज, नघुम्ने होइन, घुम्न चाहिँ एकजनाले नि जति नै घुम्न सक्छ होइन गाइज घुम्न चाहिँ, तर एकजना चाहिँ चाहिन्छ गाइज, एकजना अर्को नि हुनुपर्छ। जे होस् एकजनाले घुम्न नि घुम्न त पुरै घुम्नुहुन्छ गाइज, पुरै होइन अल नेपाल घुमिदिन्छ गाइज एकजनाले नि, म मात्रै पनि घुमिदिन्छ क्या घुम्न त। तर एकजना दुईजना पुरा कम्तीमा नि दुईजना चाहिँ चाहिन्छ गाइज, आफूसम्म त अर्को एकजना चाहिँ। अर्को बच्चा बेला घुम्ने फेमस ठाउँ हामीहरूले क्या अब जाम भन्ने घुम्नुपर्छ है भन्ने ठाउँमा चाहिँ आइसक्यो गाइज। अब जुन यता साइडदेखि घुम्ने छ गाइज, यता साइडले पुरै देखाउँछ। जाने चाहिँ माथि डाँडा साइड हो गाइज, कुन डाँडा देखाउँछ फेमस त अरू अरू अर्को अर्को लेकहरू त अरू अरू होइन है गाइज। तर हामी त्यति बेला घुम्नको लागि हामी बच्चा बेला घुम्ने अब हाम्रो फेमस ठाउँ भनेको चाहिँ यही हो क्या गाइज। टक्क बस्ने होइन, दिनभरि साथीहरू बस्थ्यो क्या, टक्क एक अर्कालाई हेर्दै गफ गर्दै पुरा क्या रमाइलो गर्दै बस्थ्यो क्या बच्चा बेला गाइज। अब जस्तो भने नि बालपन बच्चा बेला जस्तो त हुन्न, अब बुनाइ भने चाहिँ बच्चा बेला भन्दा नि बबाल हुन्छ। त्यही नै अब आफ्नो आफ्नो प्रब्लम हुन्छ गाइज, त्यही हो गाइज। अब आफ्नो आफ्नो अब ऊ हेर्नुपर्ने हुन्छ गाइज, त्यसैले गाइज सबै त हुन्न नै। पछाडितिर यस्तो छ गाइज, अघि भिडियो साइड हुने नि, यो साइड चाहिँ नर्मल भिडियो साइड चाहिँ यो हो गाइज, नर्मल के नर्मल चाहिँ यो साइड हो। अब त्यहाँभन्दा खतरनाक कति खतरनाक छ ठाउँ चाहिँहरू देखाउँछ ल गाइज। यस साइडमा घुम्नलाई गाइज पार्टीको लागि चाहिँ बब्बाल हुन्छ क्या गाइज। पार्टीको लागि आउने हो भने त टक्क क्या, अब रक्सीहरू खायो भने त अब गुल्टिन नि सक्छ गाइज, अब यताउति अब नसाहरू त होइन, तर पार्टी चाहिँ जो हुने नि पिकनिकहरूको लागि चाहिँ बब्बाल हुन्छ क्या, बब्बाल होइन कति बब्बाल कति बब्बाल गाइज। गयो भने नि बब्बाल हुन्छ गाइज, कति बब्बाल हुन्छ भनेर कहिले नै आउँदैन गाइज मान्छे लड्यो भने। बाकोटको भिड हुन्छ क्या उता साइडमा, म्यान भिड उता भयो, जुन यता भयो गाइज, यति खतरनाक छ क्या पछाडि चाहिँ। यो चाहिँ खतरनाक होइन गाइज, यो चाहिँ पुरै खतरनाक होइन, खतरनाक चाहिँ उता साइड गयो होइन, यो चाहिँ यति नर्मल जस्तो रमाइलो लाग्छ क्या। अब अहिले त त्यति ऊ भएको छैन गाइज, त्यति मुलाहरू फुटेको छैन गाइज, सायद फुटेछ नत्र गाइज। यस साइडमा घुम्न आउने बेला हामी बच्चा बेला पहिले पहिले यो साइड त्यो साइडदेखि पुरा खोलाहरू चुसाएर हुन्थ्यो क्या, यत्रो यत्रो खोलाहरू बगिरहेको हुन्थ्यो क्या, झरनाहरू क्या, त्यो मूल फुट्छ नि साउने मूलमा, त्योहरू चाहिँ क्या त्यति बेला चाहिँ क्या गाइज पनि बब्बाल हुन्छ गाइज। हेर्नु न पछाडितिर चाहिँ त्यो बादलहरू कति कति स्पिडमा भागिरहेको छ हेर्नु त, लेक साइडमा, लेकमा पछाडि याद गर्नु ल कति भागिरहेको छ क्या। अनि यहाँको सल्यान जिल्लाको दोस्रो फर्स्ट चाहिँ होइन गाइज होइन, दोस्रो ठुलो ठाउँ चाहिँ, दोस्रो ठुलो लेक भनेको चाहिँ कुमाक गाइज, जुन मेरो पछाडि छ। औँलाले सिकाउन चाहिँ मिल्छ कि मिल्दैन गाइज थाहा छैन होइन, म चाहिँ सिकाउनु दामी सिकाउँछ जस्तै यसरी सिकाउँछ गाइज। उता गाइज क्या, उता यता साइडमा चुचुरामा कुमाक मेला लाग्छ नि, कुमाक सर्च गऱ्यो भने आउँछ गाइज टिकटकहरूमा, युट्युबमा नि छ होला सायद, सर्ट भिडियोहरू छ, लङ चाहिँ छैन गाइज, लङ नै छ होला मिडियाहरूमा चाहिँ कुनैमा छ, कुनै कुनैमा छ, कुनमा छ थाहा छैन गाइज, तर छ गाइज कुमाक सर्च गऱ्यो भने आउँछ गाइज। अलको म्यान चाहिँ त्यो हो गाइज। अनि हामी घुम्ने बेला बच्चा बेलाको फेभरेट चाहिँ यो गाइज, हजुरलाई देखाउन आएको गाइज। यहाँ चाहिँ म भिड देखाउन आएको, बाप्रे त्यस्तो भिडहरू देखाउन आएको गाइज। फालिदिउँ गाइज मोबाइल, कता पुग्दो रहेछ भिडियो हेर्ने हो, क्यामेरा फालिदिउँ। बब्बाल हुन्छ कि गाइज योदेखि तल एकजनाले सोभेर यहाँदेखि उठ्यायो भने गाइज। यो साइडमा धेरै बस्दैन गाइज, यो साइडमा डर लाग्छ गाइज, मेन साइड चाहिँ त्यो साइडमा बस्ने गाइज। आज फुल घुम्ने छ गाइज, घुम्ने भनेको चाहिँ यही साइड हो होइन, यो साइडमा। अनि एउटा चाहिँ काम छ भनेको, के काम छ भनेको साथीलाई भेट्न जानु छ गाइज, धेरै भइसक्यो साथी नभेटेको।
आएर यता बसेर पुरा फ्रेस भएर यतातिरको मौसमहरू, यतातिरको भ्यूहरू हेरेर गाइज धेरै पछि आएको छ, धेरै रमाइलो लागिरह। यतातिरको योहरू घुमेर यताउति हेरेर गाइज एकछिन पछि जानुपर्ने हुन्छ गाइज। जुन साथीको गाउँ चाहिँ तल्लो साइडमा हो गाइज, त्यहाँ गएर अनि छिटो घर जानुपर्ने हुन्छ गाइज, किनकि घर गएर म धेरै टाढो जाँदैछु घरदेखि नै आज। ल गाइज म चाहिँ जाँदैछु अब माथि साइडमा, त्यहाँनिर सानो कुन लोकल गड भन्छ नि, लोकल देवी देवताहरू, उहाँहरूको म चाहिँ मन्दिर छ गाइज त्यहाँनिर। त्यहाँनिर नर्मली पाथी हाल्छ गाइज, त्यहाँ दर्शन गर्छ, त्यहाँ दर्शन गरेर चाहिँ बस्छ गाइज। अनि त्यो साइडमा यतातिरको तल्लो साइडको पुरा गाउँहरू हेर्दै क्या टप हो नि, त्यहाँदेखि चाहिँ दामी देख्छ क्या यो साइडदेखि चाहिँ। त्यसैले गाइज त्यहाँनिर जाने हो, मस्तले बस्ने हो। हल्का गर्मी भएको छ कति, यही हो गाइज मौसम चाहिँ, कति बेला गर्मी हुन्छ कति बेला पुरै शीतल हुन्छ गाइज। अब 11:30 भयो गाइज। अब हेर्नु न फेरि अहिले भर्खर शीतल हुन आँट्यो क्या। त्यही गाइज यहाँनिर बस्नलाई चाहिँ कति बबाल हुन्छ क्या। किन बबाल हुन्छ भनेपछि ठाउँ नै यस्तो छ गाइज। यो साइडमा चाहिँ सुशीलहरू सिटीहरू बजाउन मिल्दैन भन्थ्यो है गाइज बच्चा बेलामा चाहिँ हामीहरू, के हो चाहिँ थाहा छैन गाइज, मिल्दैन अरे। बाप्रे बाप्रे बाप्रे, यो साइडमा चाहिँ के भएको पनि अन्त लगिसक्नु भएको के हो थाहा छैन गाइज। त्यो नि यहाँमा चाहिँ मान्छ गाइज, त्यो नि पूजा चाहिँ गर्छ गाइज। मैले पाथीहरू चाहिँ चढाउँछ, पाथी चढाउँछ अनि टक्क बस्छ गाइज। यो साइडतिर बब्बाल भएको छ क्या, पुरा फ्रेस हुन्छ क्या। एकछिन यस्तोमा आनन्दले बसिदिनुपर्छ गाइज। बवाल छ नि गाइज ठाउँ, कस्तो लाग्छ गाइज? पछाडि साइड उता साइडमा चाहिँ कुमाक के गाइज, उता साइडमा चाहिँ कुमाक, म बसेको चाहिँ यो साइडमा गाइज। अब यो साइडमा चाहिँ जुन मैले घरदेखि उयोहरू ल्याएर आएको थिएँ गाइज, त्यो दही र रोटीहरू ल्याएको थियो घरदेखि नै गाइज। अब यस्तो गाउँ चाहिँ यो साइडमा त होटलहरू मिल्दैन त गाइज, नर्मली त्यहाँनिर खायो गाइज। एकछिनपछि फेरि आयो गाइज। यता चाहिँ जस्तो बबाल भएको क्या गाइज, देखेको छैन डाँडा साइड एकछिनमै हुस्सुले ढाक्छ क्या, एकछिनमै ऊ हुन्छ खाली हुन्छ, एकछिनमै ढाक्छ क्या। फेरि खोलाहरू चाहिँ त्यति साइड छ नि, देख्छ नि यो साइडमा खोलाहरू चाहिँ डेन्जर जाग्छ क्या गाइज, लेकदेखि डेन्जर आउँछ कि, अनि जुकाहरू नि लाग्छ कि गाइज। जस घुम्नलाई चाहिँ दामी हुन्छ क्या त्यो साइड, त्यो साइडहरूमा चाहिँ डेन्जर नै हो कि घुम्नलाई। एक दिन चाहिँ लाग्छ नै गाइज घुम्न थाल्यो भने, एक दिन चाहिँ फुल डे, 2 दिन जति घुम्न थाल्यो भने चाहिँ एक दिन यो साइडमा बस्ने, यो साइडमा घुमेर यो साइडमा घुम्ने एक दिन, अनि त्यसपछि बल्ल माथि कुमाक साइडमा घुम्नलाई बबाल हुन्छ गाइज। त्यहाँको नि मजा लिन सक्छ क्या जाने बल्ल फुल के। अब यहाँदेखि तलदेखि गएर त काम छैन गाइज, गएर वहाँ पुग्छ, वहाँ पुगेर माथि पुग्दाखेरि थामा भन्छ गाइज त्यहाँ होइन, त्यहाँ पुग्दाखेरि कति पुग्छ नर्मल्ली नै 2 बज्छ गाइज, 2 बज्छ, 1 बजे नि पुग्यो नि गाइज, त्यहाँ एकछिनमै त्यहाँदेखि फिर्किनुपर्छ क्या। त्यसैले गाइज एक दिन यस साइडमा घुम्नुपर्छ अनि एक दिन त्यो साइडमा घुम्यो भने चाहिँ बब्बाल हुन्छ गाइज। तर ए यस्तो बवाल हुन्छ कि गाइज, यस्तो गर्दाखेरि आँखामा लाग्छ क्या पुरा यताउतिको। यति साइडमा होइन गाइज देखाउँछु होइन, यति साइडमा कुन बबाल लाग्छ ल गाइज, यति राउन्ड घुम्छ कि यति साइडमा कुन साइड चाहिँ बबाल लाग्छ कि गाइज, हेर्नु ल। अनि यो साइडमा कुमाक, यो साइडमा चाहिँ मालिका है गाइज, मालिका जुन हामी नि त्यहाँ नि घुम्न जानुपर्छ, कुमाक एकपटक मालिका एकपटक, अनि धेरै ठाउँ छ गाइज त्यस्तो घुम्न जानु त। आज चाहिँ हामी गाइज यो चाहिँ हामी बच्चा बेलाको फेभरेट ठाउँ थियो त गाइज, आज त्यही साथीहरूलाई सम्झेर आइदिएको गाइज। यो ठाउँमा चाहिँ पहिले घुम्थ्यो, आज नि गइदिनुपर्छ हेरिदिनुपर्छ भनेर आइदिएको। ल गाइज यति ठाउँहरूमा चाहिँ अहिले देखेको ब्याक साइडमा चाहिँ कुन बबाल लाग्छ गाइज भन्नु ल। अनि त्यो साइडमा चाहिँ घुम्ने छ, हजुर कमेन्ट गर्नुभयो भने चाहिँ घुम्न चाहिँ फेभरेट हो कि गाइज भन्नु के, घुम्दिने क्या घुम्न चाहिँ। साथीहरू हुनु पऱ्यो, साथीहरू एक दुईजना हुनु पऱ्यो गाइज, घुम्न चाहिँ घुमिदिनुपर्छ, जस बब्बाल हुन्छ कि गाइज घुम्नलाई चाहिँ। गर्मी भयो कि गाइज, अहिले चाहिँ म सानो सल्लाहको रुखको शीतलमा बसेको छ क्या यो साइडमा। जो गाइज हामी बच्चा बेला साथीहरूसँग आउँदा नि बस्थ्यो क्या यो ठाउँमा चाहिँ। बब्बाल भयो क्या गाइज, उ भइरहेको छ कि हावा चलिरहेको छ क्या। जुन कि त म यो साइडमा बसेको थिएँ गाइज, यहाँनिर शीतल बस्नलाई। जुन साथी बेला हामीहरू साथीहरूसँग आउँदाखेरि बस्थ्यो गाइज, यो साइडमा बस्थ्यौँ। ल यही हो यार, अब भने जस्तो भन्ने होइन गाइज, साथीहरूको बच्चा बेला हुन्थ्यो नि जुन त्यो अहिले चाहिँ हामीसँग अब सायरै नै हुन्न कि, कोही कतै कोही बिहे गरिसक्यो हुन्छ क्या, अब कोही अब आफ्नै कामहरूमा बिजी हुन्छ क्या होइन। बच्चा बेला त घुम्थ्यो, त्यस्तो केही मतलब हुन्न थियो क्या, यो साइडमा बस्थ्यो, यो साइडमा घुम्थ्यो, तर निकै याद आउँदो रहेछ क्या यस्तो ठाउँहरूमा गयो भने होइन। साथीहरूसँग पहिले घुमेको चाहिँ तर निकै याद आउँदो रहेछ क्या गाइज होइन। साथीहरूसँग अहिले भयो नि नभए नि कोही कहाँ होला कोही कहाँ होला, तर याद चाहिँ आउँदो रहेछ गाइज, आइहाल्दो रहेछ याद चाहिँ। त्यही गाइज मिस you तर साथीहरू। साथी अब हामीलाई अब पहिले जो साथी अब हेर्नु भएको भने साथी उसले हेरेछ भने मिस you है साथी, घुम्न गएको थियो आज। त्यो मेरो साथी पहिले यो साइडमा घुम्ने साथीले हेरेको थियो भने त्यो सँगै मेरो अरू साथीहरू नै हुनुहुन्थ्यो जुन मसँग यता हुँदा काठमाडौँ साइड हुँदा गाउँ साइड हुँदा जुन साथीहरू हुनुहुन्थ्यो हुनुहुन्छ, उहाँलाई सबैलाई सम्झेको छ है। Miss you guys, miss you साथीहरू, मिस you दाई होइन, दाईहरू हुनुहुन्छ, कोही साथीहरू हुनुहुन्छ। यस्तो यस्तो ठाउँमा घुम्दाखेरि चाहिँ सम्झिन्छ, याद आउँछ कि किनकि हामीहरू त घुम्या हुन्छ नि साथीसँग, दाई भाइहरूसँग, कहिले कहाँ कहिले कहाँ त्यस्तो कुराहरू के। यो साइडमा धेरै घुमेको गाइज, जुन साथीहरूसँग पहिले म बस्थ्यो यो साइडमा, त्यो त नि क्यामेरा अफ गरेर हेरिरहेको थियो, घुमिरहेको थियो क्या, जुन बबाल लाग्दो रहेछ। अहिले नि उस्तै बबाल लाग्छ गाइज, तर चेन्ज त भएको छैन। अब ऊ चेन्ज भयो नि ठाउँ त यही हो गाइज, हामी यही हो, मन यही हो होइन, त्यो त चेन्ज भयो हुन्न। जस घुम्यो गाइज, यो साइड नि घुम्यो बस्यो, यो साइडमा नि जानुपर्ने, माथि साइड जान्थ्यो गाइज, त्यो साइडमा नि घुम्यो बस्यो गाइज। धेरै टाढा जानु छ अहिले घर गएर, त्यसैले गाइज अहिले म साथीलाई भेट्न जाँदैछु तल्लो साइडमा। साथी चाहिँ कहाँ छ आज थाहा छैन गाइज, घरमै हो कि कता हो भने थाहा छैन गाइज। त्यही हो गाइज, अब यस्तै हो। जस यस्तो हजुरहरूलाई नि याद आउँछ होला नि बच्चा बेलाको बालपनको साथीहरू के, उसँग यसरी घुम्न जाने ठाउँहरू के, अब बच्चा बेलाको आफ्नो फेभरेट ठाउँहरू के गाइज, त्यसैले घुम्न आएको थियो। ल गाइज अबदेखि ट्राभल भ्लग सुरु हुनेछ गाइज, धेरै साथ दिइदिनु होला गाइज, साथ सपोर्ट गरिदिनु होला गाइज। म जुन धेरै टाढा जाँदैछु गाइज, अहिले म कता कता जानुपर्ने हुन्छ गाइज, त्यसको लागि साथी भेट्नको लागि र घरको लागि लाग्नुपर्ने हुन्छ गाइज। त्यसैले यो साइड जाँदैछ, तल साइड घुम्नेछ गाउँ साइड नि गाइज। अनि त्यसपछि गएर जुन खानेकुरा थोरै ल्याएको थियो गाइज, भोक लागेको छ यत्रो हिँड्दाखेरि, गएर खाना नि खान्छ गाइज। घर गएर छिटो घर जानलाई अब 1.5 घन्टा जति लाग्छ गाइज। ल गाइज आजको भ्लग यति नै गाइज। ल सरी गाइज, आजको भ्लग यति नै। ल के कसो भयो लाइक कमेन्ट गरिदिनु होला। ल अब यस्तो ठाउँमा घुम्नलाई कति बबाल लाग्छ के लाग्छ हेर्नु भने साथीले सबैजना कमेन्ट गरिदिनु होला। ल गाइज प्लिज कमेन्ट गरिदिनु होला। ल कस्तो लाग्छ यो साइडमा घुम्नलाई, यस्तो साइडतिर घुम्नलाई, घुम्नु भयो होला, घुम्नुहुन्छ नै, घुम्न त जसको नि फेभरेट नै हो गाइज। ल गाइज बाई बाई, अब आफ्नो ख्याल गर्नु होला, अर्को नेक्स्ट भ्लगमा फेरि छिटै नै भेटौँला। Tata bye bye.